प्रदेश विशेषमा आज हामीसँग हुनेछन् प्रदेश २ का सीमा नाकामा तस्करी मौलायो, प्रहरी र प्रशासन मौन। प्रदेश १ मा देखाउनकै लागि योजनाको थुप्रो, बजेट जति रकमान्तर गरेर अन्यत्रै खर्च। निषेधाज्ञामा सवारी पासको दुरुपयोग, नक्कली पास बनाएर काठमाडौँसम्मै यात्रु ओसार पसार। र स्थानान्तरणको आसमा रहेका पहिरोपीडित परिवारको बिचल्ली, आश्रय लिएको विद्यालय समेत जीर्ण। नमस्कार, म निमेश बन्जाडे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्रीहरू। यसबाहेक बाँकीको दक्षिणी सीमावर्ती गाउँ बहादुरपुर बारेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
एक नम्बर प्रदेश सभाले प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको आर्थिक विधेयक 2078 सर्वसम्मतिले पारित गरेको छ। प्रदेश सभाको बुधबार बसेको बैठकमा उक्त विधेयक निर्णयार्थ पेश गरिएको थियो। विधेयक पारित भएपछि प्रदेश सरकारलाई राजस्व सङ्कलन गर्ने, कर लगाउने, कर घटाउने, बढाउने, छुट दिने र राजस्व प्रशासन सम्बन्धी काम गर्न बाटो खुलेको छ। विधेयकको दफा 12 तत्काल लागू हुनेछ भने बाँकी दफा साउन 1 गतेदेखि लागू हुनेछन्। उता प्रतिपक्षी नेपाली कङ्ग्रेस र जनता समाजवादीको विरोधका कारण बुधबारको सुदूरपश्चिम प्रदेशसभा बैठक अवरुद्ध भएको छ। प्रक्रिया नपुर्याई बजेट ल्याएको भन्दै विपक्षी दुई दलका सांसदले प्रदेश सभामा अवरोध गरेका थिए। सभामुखले प्रदेश सभा बैठकको कारबाही सुरु भएको जानकारी गराए लगत्तै विपक्षी सांसद उभिएर विरोध जनाएका थिए। प्रदेश सभा सचिवालयमा दर्ता भएको आर्थिक कार्यविधि ऐन 2074लाई संशोधन गर्न बनेको अध्यादेश विपरीत बजेट ल्याइएको प्रतिपक्षको आरोप छ। अवरोधपछि प्रदेश सभामा जारी बजेटमाथिको छलफल रोकिएको छ। अर्को बैठक शुक्रबार दिउँसो 2 बजेका लागि बोलाइएको छ। कोरोनाको दोस्रो लहरपछि 1.5 महिनादेखि नेपाल भारत सीमा बन्द छ। सर्वसाधारणलाई सीमा पारी जान र आउन समस्या भए पनि अवैध कारोबारीका लागि भने मस्ती नै छ। सीमामा खटिएका सुरक्षाकर्मी तस्करको हितैषी भएपछि चोरी पैठारी र निकासी निकै मौलाएको छ। चोरी निकासी र पैठारी नियन्त्रणका लागि प्रत्येक जिल्लामा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा एक समिति भए पनि तस्करी नियन्त्रणमा खासै भूमिका निर्वाह गरेको देखिँदैन।
भारतसँग जोडिएको प्रदेश २ को 8 जिल्लाको झण्डै 466 किलोमिटर भन्दा बढी दूरीको खुला सिमाना छ, जसमध्ये धनुषामा झण्डै 49 किलोमिटर पर्दछ। खुला सीमाका कारण हुँदै आएको आपराधिक र अवैध कारोबार नियन्त्रणका लागि सरकारले बाक्लो सुरक्षाकर्मी परिचालन गरे पनि केही दिन यता भने तस्करी निकै फस्टाएको छ।
3-4 गो कटा गेलै पहिले, 5 गो कटा गेलै बादमे मोटरसाइकिल पर यहाँ यहाँ भङ्गा रहि गेलै। किसान आदमी कोइ 1 किलो चाहे 10 किलो चाहे 20 किलो सामान लेबै, ओकरा मतलब वही टाइट करिए, झोड़ा चेक करिए, ओकरा आबऽ नहि दिहे, प्रॉब्लम करिए, रौद बसात रहै ताहिमे तंग करिए। मत व्यापारी सब घोरघासो रोडमे है 3 बजे से लऽ के 5 बजे तक पूरे माल सप्लाई होइए।
कोरोना भाइरसको महामारीको यस समयमा निषेधाज्ञाको मौका छोपी सुरक्षाकर्मीकै मिलोमतोमा विभिन्न नाकाबाट रात दिन चोरी निकासी र पैठारी भइरहेको छ। धनुषाको फुलगामा, नगरायन, देवडिहा, धनौजी, खजुरी, इनरवामा सशस्त्र प्रहरीको बोर्डर आउट पोस्ट छन्। सिमानामा नेपाल प्रहरीको पनि एक दर्जनभन्दा बढी इकाइ छन्। एउटा बिओपीमा प्रहरी निरीक्षकको कमान्डमा 35 जना भन्दा बढी सुरक्षाकर्मी खटाइएको छ। निषेधाज्ञाका कारण सिमानामा थप सशस्त्र प्रहरी परिचालन गरिए पनि तस्करी भने मौलाएकै छ।
राति राति मैले आफै चाहिँ 24 घन्टा ड्युटी राखेको हुन्छु, टोली गएको छ, गल्ती गरेको गरेको ठाउँमा इन्सपेक्टरहरू नै चेन्ज गरिदिएको छ, सहीहरू चेन्ज गरिदिएको छ। ओपन बोर्डर हो, कतै कतै केही नै भएको छैन म त भन्न सक्दैन, थोरै चाहिँ 19 को 20 हुनसक्छ, तर अहिले जस्तो टाइट चाहिँ हामीले चाहिँ अघि पछि मलाई भएको जस्तो लाग्दैन।
सशस्त्र प्रहरीका गणपतिले जस्तो सुकै दावी गरे पनि दिउँसै माल सामान ओसार पसार गर्छन् भन्ने ठूला तस्करको समूहले भारतबाट राति कपडा, हार्डवेयर, इलेक्ट्रोनिक्स, कस्मेटिक, पान मसला लगायतका माल सामान चोरी पैठारी गर्दै आएको छ। राजस्व सङ्कलनका लागि सिमानामा खटिएका प्रहरी नै तस्करसँग मिलेपछि सङ्गठित रूपमै मदिरा, स्याउ, मटर, मरिच लगायतका सामान भारतीय बजारमा चोरी निकासी भइरहेको छ। भारतबाट अवैध रूपमा आयात भएका सामान नेपाली बजारमा छ्यापछ्याप्ती छ।
गस्तीको लागि सवारी साधन र सडक मार्ग त्यो खालको अवस्था राम्रो नभएको कारणले कतिपय हाम्रा 10-12 किलोमिटर वर पनि छन् हाम्रा बिओबीहरू, त्यो कारणले पनि राम्रो निगरानी नपुगेको हुनसक्छ। त्यसमा हामी अब आगामी राजस्व चुहावट बैठकमा पनि छलफल गर्नेछौँ र हामीले थप सुरक्षा बेसहरू बिओपीहरू थप्नको लागि नेपाल सरकारलाई सिफारिस पनि गरिसकेका छौँ र यो नियन्त्रणको हाम्रो पुरापुर प्रयास छ र हामी लागि पनि रहेका छौँ।
साना अवैध कारोबारीले स्थानीय प्रहरी र ठूला तस्करले जिल्ला सुरक्षा प्रमुखसँगको मिलोमतोमा चोरी, पैठारी र निकासी गर्दै आएका हुन्। यस्ता अवैध कारोबारमा सहयोगी भूमिकाको लागि तस्करले मासिक अतिरिक्त रकम बुझाउँदै आएको स्वयं प्रहरीकै भनाइ छ। सरकारले तलब भत्ता र राशन दिएकै छ, समाजमा सम्मान पाएकै छ, तर पनि धन कमाउने लालचले यस्तो प्रवृत्ति हावी हुँदै गएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
प्रदेश 1 सरकारले धनकुटाका लागि प्राथमिकता तोकेका योजनामा आउँदो वर्षको बजेटमा छलछाम गरेको छ। अघिल्ला वर्षका बजेटमा राखिएका योजना कार्यान्वयनको चरणमै नपुगेका बेला हालै सार्वजनिक नयाँ बजेटमा त्यसलाई हटाउने, शीर्षक परिवर्तन र विषयान्तर गरिएको छ। सार्वजनिक खपतका लागि बजेटमा समेटे जसो गर्ने तर कार्यान्वयनमा नजाने प्रवृत्तिले प्रदेश सरकारको नियतमाथि स्थानीय स्तरमा प्रश्न उठेको छ।
प्रदेश 1 सरकारले 2077-78 को बजेटमा सुनसरीको धरान र धनकुटाको मूलघाट जोड्ने सुरुङ मार्गको योजना अघि सारेको थियो। सुरुङ मार्ग मार्फत पूर्वी पहाड र तराईको भौतिक दूरी छुट्याएर यसलाई द्रुत मार्गको रूपमा विकास गर्ने योजना थियो। काम सुरु नहुँदै आगामी वर्षको बजेटको प्राथमिकताबाट यसलाई हटाएको छ। धनकुटा प्रादेशिक शिक्षण अस्पतालको स्थापना र पूर्वाधार निर्माण गर्ने योजना पनि गत वर्षकै बजेटमा उल्लेख थियो। एक वर्षसम्म सम्भाव्यता अध्ययनसम्म नगरी नयाँ बजेटबाट हटाइएको छ।
तत्कालीन नेकपाका सांसद र प्रतिपक्षका सांसदहरूलाई राखेर मुख्यमन्त्रीले एउटा प्रतिबद्धता गर्नुभएको थियो मेडिकल कलेजको कुरा। त्यो मेडिकल कलेज कहाँ पुग्यो अहिले? कति ढाँट्ने जनताहरूलाई? 3.5 वर्षसम्म धनकुटेली जनतालाई मैले ढाँटेँ, मैले छलेँ, मैले अनावश्यक तपाईँहरूलाई आश्वासन दिएँ भनेर सार्वजनिक रूपमा उहाँले कि त माफी माग्न सक्नुपर्छ।
झन्डै 40 किलोमिटर पहाडी सडकको यात्रा छुट्याउने सुरुङ मार्ग र शिक्षण अस्पतालका विषय धनकुटाका लागि मात्र नभएर यो क्षेत्रका अन्य हिमाली र पहाडी जिल्लाका बासिन्दाले आश गरेका पूर्वाधार र स्वास्थ्यका बहुप्रतीक्षित योजना थिए। सार्वजनिक खपतका लागि बजेटमा राख्ने तर कार्यान्वयन नगर्ने आरोप प्रदेश सरकारमाथि छ।
पैसा कहाँबाट आउँछ भन्ने कुराको एस्योर पनि नगर्ने, त्यसका लागि चाहिने खर्च गर्ने मेकानिजमहरू पनि तय नगर्ने, जसको फलस्वरूप चाहिँ आयोजनाहरूको सूची बन्छ। एक वर्षसम्म आयोजनाहरू छन् भनेर रेड बुकमा चाहिँ सम्बन्धित जनताहरू मक्ख परेर बस्छन्, अनि त्यहाँबाट त्यो आयोजनाको सूचीबाट हट्छ, फेरि अर्का सूचीहरू निर्माण हुन्छन्, फेरि हट्छ, यो क्रम निरन्तरता जान्छ।
अघिल्लो प्राथमिकतामा परेका बहुवर्षीय योजना सुरु नै नगरी नयाँ बजेटबाट हटाउँदै जाने, शीर्षक र नाम परिवर्तन गरेर विषयान्तर गर्ने खेलले धनकुटेली नागरिक निराश बनेका छन्। आशा गरिएका पर्खाइका योजना कार्यान्वयनमा देखाइएको अनिच्छाले प्रदेश सरकारको नियतमाथि नै आशंका र अविश्वास बढाउँदै लगेको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। रूपन्देहीको बेलैया नाकाबाट करिब 200 को हाराहारीमा हरेक दिन नेपाली नागरिकहरू आइरहेका छन्। उनीहरूलाई गन्तव्यसम्म पुग्न प्रशासनले यातायातको प्रबन्ध गरिदिएको छ। होल्डिङ सेन्टरबाट जारी हुने पासको दुरुपयोग बढेको छ। केहीले नक्कली पास बनाएर यात्रु ओसार्ने काम गरिरहेका छन्।
लो 2 ख 391 नम्बरको बसले बुटोलबाट 30 जना यात्रु बोकेर काठमाडौँ गयो। सवारी साधनको पासमा इलाका प्रहरी कार्यालय बेलैयाले जारी गरेको उल्लेख थियो। भारतबाट आएका स्वदेशी नागरिकलाई बेलैया नाकाबाट गन्तव्यसम्म पुग्न यसरी सवारी पास दिने व्यवस्था छ। तर अनुमति लिने त्यस्ता सवारी साधन होल्डिङ सेन्टरमा पुग्दैनन्। बुटवल र भैरहवाका अन्य यात्रु बोकेर काठमाडौँ, कास्की, चितवन लगायतका जिल्लामा कुदिरहेका छन्।
एकजनाको मात्रै पास बनाएर गएको हुन्छ भने बाटोबाट चाहिँ 5जना मान्छे कसरी गएको हुन्छ, कसरी 4जना मान्छे कसरी गएको हुन्छ, यो बुझ्न सकिया छैन। अनि अर्को कुरा के छ भन्दाखेरि जस्तो 12 बजे रातिसम्म मात्रै प्रहरीहरू बस्ने गर्छन् पास दिनको लागि। 12 बजे पछि गएका गाडीहरूले कहाँबाट पास लिएर इस्यु भएको छ।
जनगुनासो बढेपछि प्रहरीले सवारी पासमा कडाइ गर्यो। जाँच गर्दा नक्कली सवारी पास बनाएको भेटियो। अनुसन्धान गर्दै जाँदा शुक्रबार बुटवलको एक होटलबाट 4 जना नक्कली पास बनाउने क्रममा पक्राउ परे।
बस व्यवसायीदेखि लिएर बससँग सम्बन्धित मान्छेहरू नै हामीले पक्राउ गरेका छौँ। यसमा विशेष त भएको के देखियो भने त्यहाँ भएको पासलाई फोटोकपी गरेर त्यो पासलाई अन्य विभिन्न प्रयोजनमा यात्रु ओसार पसार गर्ने प्रयोजनमा प्रयोग भएको हामीले पायौँ।
निषेधाज्ञा अवज्ञा गरेको कसुरमा पक्राउ परेकालाई आइतबार रूपन्देही प्रशासनमा दाखिला गरियो। प्रशासनले तोकेको 1,55,000 जरिमाना बुझाएर उनीहरू छुटेका छन्।
ती व्यक्तिलाई अहिलेको जुन कोभिड-19 को व्यवस्थापन गर्न बनेको अध्यादेश 2078 को दफा 19 को उपदफा 2 अनुसार हामीले कारवाही गर्यौँ।
केही व्यक्ति कारबाहीमा परे, तर पनि सवारी पासको उल्लङ्घन कार्य जारी छ। निजी तथा सार्वजनिक यातायातका सवारी धनीले सार्वजनिक अपिल गरेरै यात्रु ओसारेका छन्। केही मत्थर बनेको कोरोना भाइरसको संक्रमण यस्ता गतिविधिले पुनः दोहोरिन सक्छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।
एक वर्षदेखि जोखिममा परेका पर्वतका पहिरो पीडित परिवारको बस्ती स्थानान्तरण नहुँदा विस्थापित नै हुनु परेको छ। पहिरोले पुरै बस्ती आसपासको क्षेत्र चिरा चिरा पारेपछि 31 परिवार स्कुलमा बसेका छन्।
बस्ती स्थानान्तरण हुने आसमा बसेका जलजला गाउँपालिका साथ धाइरिङ पर्वत किराखोरका यी स्थानीय हालैको अविरल वर्षाले पहिलेको आफ्नो थाथलोबाट विस्थापित भएका हुन्। खाना खाएर घरमै सुतेका यिनीहरू अविरल वर्षापछि पहिरो जान थालेपछि रातारात नै घर छाडेर भाग्नुपर्ने समस्यामा परे अनि नजिकको अमर आधारभूत विद्यालयको आश्रयमा पुगेर ज्यान जोगाए।
घरमा बाढी आयो पहिला, बाढी तर्काउँदै बस्दै गरेको थियौँ अघिल्लै दिनबाट। पछाडि यताबाट नि पहिरो आउने, उताबाट नि पहिरो आउने, तलबाट नि जाने भएर सबै बच्चाहरू लिएर अलिअलि सामान त तर झिक्यो, अलिकति झिकिएन।
जग्गा जमिन चकनाचुर पर्यो, बस्न खान भएन त्यहाँ। अनि त्यहाँबाट चाहिँ हामी बाँसोटको मान्छे गैर दलित गएर हामीहरूलाई उद्धार गर्नुभयो। अनि उहाँहरूले यहाँ ल्याइदिनु भयो र स्कुलमा राखिदिनु भयो।
सुत्केरी अवस्थाका महिला, बालबालिका, ज्येष्ठ नागरिक घरविहीन भएका छन्। पहिरो पीडित परिवारले तत्कालै सरकारसँग सुरक्षाको माग गर्दै हार गुहार गरेका छन्। आर्थिक अवस्था कमजोर भएका उनीहरू असुरक्षित स्थानमा भोक भोकै रात काट्न विवश छन्। उनीहरूले आश्रय लिएको विद्यालय समेत जीर्ण छ। उनीहरूलाई रात काट्न स्थानीयले टेन्ट उपलब्ध गराए पनि ओडाको तर्फबाट थप पहल भएको छैन।
यो चलाइहाल्नु पर्ने हो। यो विषयमा मैले यहाँ यो समस्या भएर हामी स्थानान्तरण गर्दैको दिन मैले प्रमुख प्रशासकीय अधिकृत र हाम्रो गाउँपालिका अध्यक्षज्यूलाई पनि सम्पर्क गरेँ। हामीले दिने कुरा त क्विक दिनु पऱ्यो नि भनेर उहाँहरूले ल ठिकै छ, एक दुई दिनमा बसेर अनि सल्लाह गरेर फेरि सबै वार्डमा त्यस्ता समस्या होलान्, सबैमा एकरूपता आउने गरी गरौँला भन्नुभएको थियो।
पर्वत धाइरिङका 31 घरमा पहिरो बग्ने र 13 घरमा पहिरो र भिरे खोलाको भेलले पुरिने अवस्थामा छन्। मिलनचोक, सल्यान, घन्टेखेत, लामाखेत, धारापानी, पूर्ण गाउँ ठोटनेरी सडकमाथिबाट झरेको पहिरोले बग्दा नजिकका बस्ती जोखिममा परेका हुन्।
जिल्ला विपद व्यवस्थापन समितिबाट सिडिओ साहबको नेतृत्वको समिति छ, त्यो समितिबाट हामीले सिफारिस गरेर चाहिँ प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकारसँग समन्वय गरेर त्यसलाई चाहिँ पहल चाहिँ गर्छौँ। र त्यसो गर्न सक्यो भने यसलाई चाहिँ अहिले यहाँ बस्न कुनै हालतमा यो वर्ष बस्न हुँदैन।
एकातिर विस्थापित घर परिवारलाई सुरक्षित र सहज स्थानमा स्थानान्तरण नगरी सरकारी निकायले अनुगमनमै समय खेर फालेका छन् भने अर्कातिर स्थानीय जनप्रतिनिधिलाई यस्तो मानवीय समस्याले छुनै सकेको छैन। कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, धाइरिङ, पर्वत।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। गाउँ भन्ने बित्तिकै धेरैलाई लाग्न सक्छ सडक, बिजुली, पानी, सञ्चारविहीन र अभावग्रस्त बस्ती होला। तर बाँकेको खजुरा गाउँपालिकाको दक्षिणी सीमावर्ती ग्रामीण बस्ती भने निकै शान्त, सफा र सुन्दर छ। गाउँका सबै सडक व्यवस्थित छन् र कालोपत्रे भएका छन्। यहाँसम्म कि सडकका चोक चोकहरूमा समेत इन्टरनेट सेवा पुगिसकेको छ।
आफूलाई जहाँ बस्यो त्यहीँ राम्रो लाग्छ, हामीलाई त यहीँ राम्रो लाग्छ। फेरि जङ्गलपात, गाई बाख्रा भैँसी पाल्ने जिम्मेदारी गर्ने मान्छेलाई राम्रो छ क्या यहाँ। सबै मान्छेहरू बुझ्ने जान्नेहरू छ क्या, त्यही भएर।
नेपालगञ्ज सहरबाट पश्चिम दक्षिणमा पर्ने यो बहादुरपुर गाउँ सीमावर्ती क्षेत्रमा पर्छ। खजुरा गाउँपालिकाको वडा नम्बर 1 मा पर्ने सैनिक वीरपुर र बहादुरपुर बस्ती, जहाँ चोक चोकमा वाइफाई जडान गरेर इन्टरनेट सेवा उपलब्ध गराइएको छ। बस्ती कोलाहल र प्रदूषण रहित त छ नै, शान्त, सफा र सुन्दर पनि।
गाउँका सबै सडक कालोपत्रे गरिएका छन्। हेर्दा कुनै राजमार्ग जस्ता देखिन्छन्। धुलो, हिलो, मैलो र फोहोर कतै देखिँदैन। गाउँमा भएको यस्तो परिवर्तनका कारण यहाँका बासिन्दालाई सहर सुविधाले लोभ्याउँदैन।
बजारभन्दा त यहीँ राम्रो छ, किनभने अब बजारको डिस्टेन्स पनि लगभग 20-25 मिनटको डिस्टेन्स छ होइन। अब पोल्युसन छैन, नोइस छैन होइन, वातावरण शुद्ध छ, हावा छ, बिरुवा छ। त्यसले गर्दा पनि सहरभन्दा गाउँ यो धेरै राम्रो छ। अब पानी पऱ्यो भने सफा हुन्छ। अब सहरमा प्लास्टिक त्यहीँ, यहाँ प्लास्टिकको समस्या छैन।
भारतीय सीमा नजिकको यो बस्ती र यहाँका बासिन्दा राष्ट्रिय अस्मिता सुरक्षाका दृष्टिले जङ्गे पिलर बनेका छन्। सैनिक वीरपुर र बहादुरपुर जस्ता वीरहरूको प्रतीकका रूपमा चिनिने सीमा क्षेत्रको यी गाउँमा मातृभूमिप्रति अगाध आस्था र समर्पण भावना भएका बहालवाला र सेवानिवृत्त सैनिकहरूको बसोबास छ। त्यसैले पनि सीमावर्ती बस्तीमा कसैले गिद्धे दृष्टि लगाउने दुस्साहस गर्न सक्दैन।
जङ्गी पिलर भएको एउटा यही धेरै जिल्लामध्ये यो एउटा जिल्लाको वडा पनि हो। यो धेरै ठाउँमा जङ्गी पिलरै छैन, यो ठाउँमा चाहिँ अब छ, अहिलेसम्म राम्रै छ, त्यो त तलमाथि केही पनि हुन पाएको छैन।
तत्कालीन राजा महेन्द्रले इजरायली मोडलमा बसालेको यस बस्तीमा विकाससँगै आन्तरिक सुरक्षा आफैले गर्न सक्ने सक्षम बासिन्दाको बाहुल्यता छ। यो बस्तीमा स्वास्थ्य र शिक्षाको पनि कमी छैन। गाउँले बीचको आपसी मेलमिलाप र सहकार्य पनि प्रेरणादायक छ। त्यसैले पनि यहाँका बासिन्दा गाउँको मुहार फेर्न सफल भएका हुन्। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, बहादुरपुर, बाँके।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर समाचार हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।